हेलो एभ्रिवान, यो चाहिँ मेरो एकदम स्याड भिडियो छ हैन। म साँच्ची भनेको कस्तो सोचेको थिएँ हो त्यो पैसाको चाहिँ आमालाई एउटा हातमा हैन ठिक्कैको एउटा सुनको गोल्ड रिङ बनाइदिन्छु भनेर सोचेको थिएँ हैन। तर त्यो मैले बनाइदिनु सकिनँ। मैले जुन चाहिँ कन्तुरमा पैसा जम्मा गरेको थिएँ मेरो चाहिँ त्यो कन्तुरै हरायो हैन गाइस। राखेको ठाउँबाट हरायो, कहाँ हरायो के भयो मलाई त्यस्तो केही थाहा छैन हैन। मैले कहिलेदेखि जम्मा गरेर राखेको त्यहाँनिर धेरै भइसकेको थियो पैसा। अझ तपाईँहरूको अगाडि त मैले जुन चाहिँ त्यो कन्तुरमा पैसा हालेको भिडियोहरू बनाउँथेँ त्यो त अरू बेलै पनि म हालिबस्थेँ पैसा हैन, तर मैले भिडियो बनाएरै हालेको थिइनँ हो। जुन चाहिँ तपाईँले जति देख्नुभयो त्यो त मैले जस्ट भिडियोको लागि मैले हालेको थिएँ, तर अरू बेला पनि म हाल्थेँ जुन त्यो चाहिँ मैले भिडियो गर्थिनँ हैन। यति साह्रो मन दुखिरहेको छ मलाई हो, राखेको ठाउँबाट अचानक कसरी हरायो हैन, कहाँ गयो। मेरो घरमा यहाँनिर आमा बुवा पोस्ने, आमा बुवाले त पोसेर मेरो रुममै पस्यो भने मेरो गोद्रेजमा हात नलगाउने मान्छे, बहिनी त झन् डरले पनि त्यसले त छुँदैन पनि हैन। यत्रो महिना भइसक्यो थियो मैले जम्मा गरेको पैसा हैन कन्तुरमा। मेरो स्यालेरीदेखिको हो, मेरो अरू पकेट मनी पनि हैन। अनि फेसबुकबाट पसेको पैसाहरू धरि मैले त्यहाँनिर हाल्थेँ हैन। त्यो नभनेको पनि धेरै भइसकेको थियो। अब त तपाईँलाई थाहै छ त त्यहाँनिर पैसा पनि पस्नु छोडेको थियो हैन, टाइट भएर भरिसकेको थियो नि त। अन्त त्यस्तो हुँदो रहेछ नि त हैन। के भन्छु भने चाहिँ मैले त्यो एउटा सायद त्यो पैसा मैले पोस्ट अफिसतिर ब्याङ्कतिर अकाउन्ट खोलेर मैले जम्मा गरेको भए त्यसलाई इन्ट्रेस्ट पनि बढिसक्थ्यो मलाई हैन। मैले राखेको भन्दा ज्यादा पनि भइसक्थ्यो होला, तर मैले कन्तुरमा राखेर भुल गरेँ कि के भन्नु मलाई थाहा छैन गाइस। अघिभरि मलाई मन दुखेर म रोएर बसेको हो। यहाँ अहिले मैले तपाईँहरूको अगाडि रोएर मैले त्यो कन्तुर पाउने पनि होइन, पैसा पाउने पनि होइन। मैले जे सोच्छु भनेको थिएँ त्यो पैसाले किन्छु गर्छु भनेको थिएँ, त्यो मैले गर्नु पनि नपाउने भयो। अब कस्तो साँच्चै नराम्रो फिल हुँदो रहेछ नि त्यस्तो हुँदा। मेरो फर्स्ट टाइम यसरी पैसा हारेको, फर्स्ट टाइम यस्तो भएको। मलाई कस्तो भयो, म त राम्रोसँगले बसिरहेको थिएँ यहाँनिर हैन। मलाई कन्तुरको केही थाहा छैन, किनकि यत्रो भइसक्यो त्यो त्यहाँको त्यहीँ मैले राखेको जग्गाबाट नहराउने कन्तुर। आज पनि म सधैँको जस्तै नर्मल खाना खाएर आएर यहाँ ढल्केर फोनमा भिडियो बनाउँदै थिएँ हैन, प्रमोसन भिडियो एडिट गर्दै थिएँ। आमाले भन्यो तैँले अस्ति पैसा हालेर त्यहाँनिर डिलमै राखेको थिएछस् कन्तुर, मैले भित्रपट्टि खाँदिदिएको छु ल भन्नुभयो आमाले हैन। अन्त आमा त्यो कन्तुरै नहुनु है त्यहाँ भनेर मैले रेला गरेँ आमालाई हैन। त्यो भरे चेक गर्दा साँच्चीकै कन्तुर थिएन। साँच्ची भनेको कस्तो भयो, मैले त्यहाँनिर मेरो 500 500को नोटहरू मात्रै थियो। मैले 500को मात्रै हाल्छु भनेर मैले सोचेर मैले जम्मा गरेको हैन। मेरो र के पनि छैन गाइस, फेरि म एउटा कन्तुर लिएर म हाल्ने छु हैन पैसा। आमा र बुवाले त अस्तिदेखि मन्दिरमा राख मन्दिरमा राख भन्नुभएको, मैले नसुनेर होला सायद। अब चाहिँ नेक्स्ट कन्तुर लिएर फेरि पनि जम्मा गर्छु, तर अब चाहिँ म भित्र कन्तुर उयसमै राख्नेछु बराल कोठामै। कस्तो लाग्यो भन्दाखेरि पनि तपाईँलाई साथीहरू साँच्ची भनेको के गर्नु, रोएर पाउने पनि होइन, फर्किने पनि होइन। मैले जब त्यो कन्तुर फुटाउँदा एउटा गोल्डको जेमा पनि आउने पैसा जम्मा भएको छैन भने चाहिँ म किचन बनाउँदाखेरि चलाउँछु भनेर सोचेको थिएँ, भएन।
चाहिँ म फेरि पनि ल्याउँछु, के पनि छैन। मेरो दशा ग्रह थियो होला, त्यो दशा ग्रहै मेरो काट्यो होइन। छ्या, र पनि त कस्तो हुन्छ, मैले स्यालेरी ल्याउँदै पछि मैले माथि तिर्नेमा तिरेर, दुधको हिमुलमा दिएर, बहिनीको स्कुलमा लाग्ने दिएर, रासिन पानीको जति हुन्छ जतिवटा दोकानबाट रासिन पानी ल्याउँदा सबै दोकानमा पैसा दिएर होइन, मेरो स्कुटीको फोन, स्कुटीको इएमआई काटिन्थ्यो, स्कुटीको इएमआई काटिने टक्कै राखेर, बुवाको फोनको पैसाहरू राखेर, ए काटिने टक्कै राखेर चाहिँ मैले चाहिँ उब्रेको पैसा मलाई 2000 जस्तो मात्रै पकेट खर्च राखेर चाहिँ उब्रेको डल्लै पैसा मैले कन्तुरमा हालेको हो। कसले लग्यो, कहाँ हरायो, कता छ, साँच्ची भनेको राम्रो चाहिँ हुँदैन हो, राम्रो मरे पनि हुँदैन त्यो। अर्काको पैसाले कहिले पनि राम्रो हुँदैन। बरु माग, मागेर चलाऊ, मागेर चलाएको पैसा बरु राम्रो हुन्छ कि त्यसरी चोरेको पैसा साँच्ची भनेको राम्रो हुँदैन। छ्या, अस्ति फुटाउनु मन थियो नि मलाई, अस्ति नै फुटाएको भए हुन्थेछ। मैले झन् टाइट भएर फुटाउँछु भनेको थिएँ। मलाई अब त्यति पैसा जम्मा गर्नु थुप्रो टाइम लाग्छ साँच्ची भनेको। र पनि नेक्स्टमा फेरि जम्मा गर्छु नि त म होइन, यो गयो त गयो, नेक्स्ट लिएर जम्मा गर्नेछु म। अब चाहिँ तर म आमा र बुवाले भनेकै ठाउँमा राख्छु, फेरि फेरि त्यो गल्ती दोहोऱ्याउँदिनँ म। त्यही हो मेरो सपना। एकछिनमै सपना त के भन्नु, एउटा इच्छा, यस्तो गर्छु यस्तो। मैले तपाईँलाई घरिघरि भन्थेँ यो पैसा चाहिँ म राम्रो जग्गामा इन्भेस्ट गर्छु भनेर होइन। त्यही सोचेको थिएँ मैले चाहिँ, एउटा सुन किन्ने पैसा जम्मा भएको छैन भने चाहिँ किचन बनाउँदाखेरि पैसा चलाउँछु भनेर सोचेको थिएँ हो। त्यसो गर्नु पाइनँ। अब ठिकै छ, नेक्स्टमा जम्मा गरेर नेक्स्टमा। तर मलाई टाइम लाग्छ त्यत्रो पैसा जम्मा गर्नु साँच्ची भनेको। टाइम लाग्छ नि मलाई। पैसा हालेकोहरू सोच्दै कस्तो लाग्छ भने नि गाइस, छ्या, कुन दिनमा मैले यो ठाउँमा राखेको छु। ताला चाबी त म कहिले मेरो गोद्रेजमा चाबी पनि लाउँदिनँ, किनकि त्यहाँ मेरो मात्रै सामान हुँदैन, मेरो बहिनीको, आमाको, बुवाको सबैको सामान त्यहाँ छ। ठिकै छ, के पनि छैन, फेरि जम्मा गर्छु म।